भ्याली पब्लिक स्कुलको आयोजनामा 18औं भ्याली पब्लिक बास्केटबल प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ। आयोजक भ्याली पब्लिकले बिहिबार आफ्नै विद्यालयमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो।
81 मङ्सिर 7 गते शुक्रबारदेखि मङ्सिर 16 गते आइतबारसम्म 18औं भ्याली पब्लिक अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता सञ्चालन गर्ने बेहोरा सम्पूर्ण पत्रकार, खेलाडी, बुद्धिजीवी एवं खेलप्रेमी महानुभावहरू समक्ष यसै विज्ञप्तिद्वारा सहर्ष जानकारी गराउन चाहन्छौँ।
लिगकम नकआउटका आधारमा हुने प्रतियोगिताका खेलहरू भङ्गाल स्थित आयोजककै कोर्टमा हुनेछन्। प्रतियोगितामा 84 टिमको सहभागिता रहने भ्याली पब्लिकका संस्थापक प्राचार्य कृष्णप्रसाद अधिकारीले जानकारी दिए।
हुने उक्त प्रतियोगितामा सिनियर छात्रतर्फ 32 टिम, सिनियर छात्रातर्फ 20 टिम, जुनियर छात्रतर्फ 32 टिमले प्रतिस्पर्धा गर्नेछन्।
पब्लिकका संस्थापक प्राचार्य अधिकारीले यस प्रतियोगिताको माध्यमबाट आफ्नै विद्यार्थीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म यात्रा गरेकाले यसको आयोजना गर्नु विशेष महत्त्व रहेको बताएका छन्।
अनुशासन, भ्याली पब्लिक स्कुलको शिक्षा, यसको गौरव, यसको इतिहास बनाउने जिम्मा तपाईँहरूमा छ।
सिनियर बोइज र जुनियरमा समान 32 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सिनियर गर्ल्समा भने 20 टिमको सहभागिता रहनेछ। तिनै समूहमा शीर्ष 2 स्थानमा रहने टिमले क्रमशः 20,000 र 10,000 नगद पुरस्कार पाउनेछन्।
हुने उक्त प्रतियोगितामा सिनियर छात्रतर्फ 32 टिम, सिनियर छात्रातर्फ 20 टिम, जुनियर छात्रतर्फ 32 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा प्रथम हुने खेलाडीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्रका साथै रु 20,000, अक्षय रुपी 20,000 रुपियाँ नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। द्वितीय हुने खेलाडीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्रका साथै 10,000, अक्षय रुपी 10,000 रुपियाँ नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। Best emerging team, fair play टिमलाई सिल्ड र प्रमाणपत्र दिइनेछ। Most valuable player, MVP, best three pointer र हाइएस्ट स्कोररलाई खेलाडीहरूको लागि पनि पदक एवं प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। एउटा प्राउड हो। तपाईँहरूले जहाँबाट तपाईँले यसको विज्ञापन गर्न सक्नुहुन्छ, स्कुलको माध्यमबाट तपाईँहरू अगाडि जसरी बढ्न सक्नुहुन्छ, तपाईँहरूले यसमा प्रयत्न गर्नुहुनेछ। तपाईँहरू स्कुलको प्रपर्टी हो, तपाईँहरूको प्यारेन्ट्स हो, स्कुलको सबैभन्दा ठुलो खम्बा हो, होइन? यसलाई तपाईँहरूले चाहिँ एउटा ठुलो उत्सव, एउटा मेला, एउटा धर्म, एउटा कर्मको रूपमा तपाईँहरूले चाहिँ यसलाई प्रयोग गर्नुहुनेछ। भ्याली पब्लिक स्कुल यो ठाउँमा तपाईँहरूको कारणले बनेको छ। त्यसकारण म सबै भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
भ्याली पब्लिकका प्रशासन प्रमुख महेश अधिकारीले प्रतियोगिता सञ्चालन गर्नका लागि करिब 6 लाख रुपियाँ खर्च हुने अनुमान गरे। यस प्रतियोगिता आगामी मङ्सिर 16 गतेसम्म हुनेछ।